मैले भारतीय विदेश मन्त्रालयका प्रवक्ताको वक्तव्य हेरेँ। कोरोनापछि वार्ता गर्न तयार छौँ भन्नुभएको छ। हामी त्यति पर्खिने पक्षमा छैनौँ, त्यसो भएर छिटो वार्ता सुरु गरिनुपर्छ भन्ने छ। अब यसमा केही मान्यज्यूहरूले भर्चुअल मिटिङको पनि कुरा गर्नुभएको छ। अब राष्ट्रिय हितसँग जोडिएको असाध्यै संवेदनशील विषय रहेको हुनाले यसका डेटाहरूको सुरक्षाको प्रश्न चाहिँ अवश्य उठ्छ, त्यसको व्यावहारिकताको बारेमा हामी हेर्नेछौँ। तर हामी यो विषय भोलि गरे पनि हुने हो, फुर्सदमा गरौँला भन्ने पक्षमा छैनौँ। नोभेम्बर 2 देखि सरकारले निरन्तर ताकेता गरिरहेको छ। पत्राचारहरू गरेका छौँ, वार्ताको डेट प्रस्तावित गरेका छौँ, अनौपचारिक कुरा गरेका छौँ, औपचारिक कुरा गरेका छौँ, टेलिफोन कुराकानीमा कुराकानी गरेका छौँ। हामी लगातार गजगजाइरहेका छौँ र हामी त्यही बाटोमा नै अगाडि बढ्छौँ।
अन्तर्राष्ट्रिय मान्यता हो। सीमा नक्साको निम्ति दुई देशको सहमति हुनुपर्छ। एकपक्षीय रूपमा प्रकाशित गरेको नक्सालाई मान्य हुँदैन भन्ने छ, जुन असोजमा इन्डियाले प्रकाशित गरेको थियो। हामीले मानेका छैनौँ, त्यो हाम्रो भूमि हो भनेर हामीले भनेकै छैनौँ। अब त्यस्तै उसले पनि हामीले गर्दा नमान्ला, तर त्यो गर्दा गर्दै पनि जब तथ्यले प्रमाणले यसका दुईटा चिज हो। एउटा कुरा भनेको सांस्कृतिक हिसाबले हामीले हेर्ने इतिहासै, इतिहास हाम्रो पक्षमा छ, तथ्य प्रमाण हाम्रो पक्षमा छ। तथ्य प्रमाणको आधारमा, इतिहास हाम्रो पक्षमा भएको आधारमा हामीले यो जग्गा हाम्रो, यो भूमि हाम्रो, हामीलाई चाहिन्छ, हामी छोड्दैनौँ भन्ने नेपालको कुरा हो। अब दोस्रो कुरा भनेको अगाडि मान्य सदस्यले चर्चा गरे जस्तै त्यति भइसकेपछि टेबलमा बसेर प्रमाण राखेर सहमति हुँदा सहमति अनुसार गयो, सहमति भएन कुनै पनि हालतमा इन्डियाले त्यसमा आफ्नो पनि क्लेम छोड्ने स्थिति बनेन भने उपचार भनेको लामो समय लागे पनि जे लागे पनि कानुनी उपचारै हो।
हामीले यो सबै समस्या एक ठाउँको मात्रै समस्या रहेनछ, यो जहाँ पनि समस्या फैलिरहेछ। सीमा मिच्ने काम भइरहेको छ, पिलर भत्ताउने अनि सार्ने काम भइरहेको छ, यो बाँध बाँध्ने जसले क्षेत्रमा यस्तो काम भइरहेको छ। अनि त्यसपछि अझ हुँदा हुँदा त सुरक्षा फौजको तैनाती र बाटो निर्माण गर्ने कामसम्म पनि भयो। त्यसैले यो नियमन गर्ने काममा अलिक ध्यान दिनु पर्यो। नियमनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अझ सीमै पनि कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा जानै पर्ने हो। यदि विवादै सधैँभरि गर्नु छ भने त्योभन्दा राम्रो त त्यसलाई कसरी अझै कन्ट्रोल गर्ने उपाय के हुन सक्छ, कन्ट्रोल गर्ने उपायमा जानु पर्यो। त्यसको निम्ति काँडे तार लगाएर हुन्छ कि पर्खाल खडा गरेर हुन्छ कि सधैँभरि विवाद गर्नुभन्दा त क्लियर गरिदिनु